हेलो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु TVS Ntorq 125 versus Hero Xoom 125 versus Yamaha RayZR 125को बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यो तिनवटा स्कुटरको के कति माइलेज पाउन सक्नुहुन्छ, पावर कस्तो पाउन सक्नुहुन्छ, टर्क कति प्रड्युस गर्छ र हजुरहरूले कुन लिँदाखेरि चाहिँ बेस्ट हुन्छ भनेर म आजको भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु। र हजुरहरूले यो स्कुटरहरूको प्रोज र कोन्सको बारेमा नि भन्ने नै वाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब मैले फर्स्ट नम्बरमा राखेको छु TVS Ntorq 125, second नम्बरमा राखेको छु हिरो जुम 125 र थर्डमा राखेको छु यामाहा रेजेडआर 125। अब इन्जिनको बारेमा कुरा गर्नुपर्दा एन्टर्कमा भनेको 124.8 सिसीको इन्जिन पाउन सक्नुहुन्छ एन्टर्कमा भने, हिरो जुममा भनेको 124.6 सिसीको इन्जिन पाउन सक्नुहुन्छ। यामाहामा चाहिँ हजुरहरूले 125 सिसीकै इन्जिन पाउन सक्नुहुन्छ। पावरको बारेमा कुरा गर्नुपर्दा एन्टर्कमा 9.5 बिएचपीको पावर प्रड्युस गर्छ भने हिरो जुमले भनेको 9.8 बिएचपीको पावर प्रड्युस गर्छ। यामाहा रेजेडआरले भनेको 8 बिएचपीको मात्रै पावर प्रड्युस गर्छ। टर्कको बारेमा कुरा गर्नुपर्दा एन्टर्कमा हजुरहरूले 10.5 एनएमको टर्क जेनेरेट गरिदिन्छ भने हिरो जुममा भनेको 10.4 एनएमको चाहिँ टर्क जेनेरेट गर्छ। यामाहा रेजेडआरमा भनेको 10.3 एनएमको मात्रै टर्क जेनेरेट। माइलेजको बारेमा कुरा गर्नुपर्दा एन्टर्कमा हजुरहरूले 42 टु 45को माइलेज पाउन सक्नुहुन्छ। हिरो जुममा भनेको हजुरहरूले 45 प्लसको माइलेज पाउन सक्नुहुन्छ भने यामाहा रेजेडआरमा भनेको चाहिँ हजुरहरूले 50 प्लसको माइलेज चाहिँ मजाले पाउन सक्नुहुन्छ। अब वेटको बारेमा कुरा गर्नुपर्दा एन्टर्क एराउन्ड 120 केजीको पाउन सक्नुहुन्छ भने हिरो जुम पनि एराउन्ड 120 केजीकै छ वेटमा भने यामाहा रेजेडआरको वेट चाहिँ अलिकति कम छ, हजुरले 99 केजीको मात्रै पाउन सक्नुहुन्छ। अब टप स्पिडको कुरा गर्नुपर्दा एन्टर्कमा 100 प्लसको टप स्पिड मजाले लिएर जान सक्नुहुन्छ भने हिरो जुममा भनेको 95 को मात्रै टप स्पिड जान्छ र रेजेडआरमा भनेको हजुरहरूले 90को मात्रै टप स्पिड पाउन सक्नुहुन्छ। अब राइडिङ टाइपको बारेमा कुरा गर्नुपर्दा एन्टर्क चाहिँ एकदमै स्पोर्टी र डिजाइन नै त्यही टाइपको भएर एकदमै स्पोर्टी क्याटेगोरीमा काउन्ट हुन्छ भने हिरो जुम भनेको ब्यालेन्स स्पोर्टी प्लस कम्फर्टमा काउन्ट हुन्छ भने यामाहा रेजेडआर भनेको चाहिँ लाइट वेट प्लस इफिसियन्सीमा चाहिँ काउन्ट हुन्छ। अब प्राइसको बारेमा कुरा गर्नुपर्दा टिभीएस एन्टर्क चाहिँ हजुरहरूले 2,88,900देखि 3,32,900सम्म चाहिँ किन्न सक्नुहुन्छ। हिरो जुम 125 चाहिँ हजुरहरूले 3,09,900मा किन्न सक्नुहुन्छ भने 2,83,900देखि हजुरहरूले 3,34,900सम्म किन्न सक्नुहुन्छ। यो त भइहाल्यो यहाँहरूको स्पेक्स र पावर, पर्फर्मेन्स र माइलेजको बारेमा। अब हजुरहरूले टिभीएस एन्टर्क राखेको थिएँ मैले फर्स्ट नम्बरमा भने अब टिभीएस एन्टर्क 125कै कुरा गरौँ। यो चाहिँ एकदमै यङ राइडर र स्पिड लभर र टेकमा चाहिँ अलिकति इन्ट्रेस्टेड भएको मान्छेहरूलाई चाहिँ एकदमै एट्र्याक्ट गर्छ एन्टर्कले भने। यसको प्रोजको बारेमा कुरा गर्नुपर्दा स्ट्रङ एक्सिलेसन पाउन सक्नुहुन्छ, स्पोर्टी इन्जिन पाउन सक्नुहुन्छ, साउन्ड पनि एकदमै प्रिमियमनेसवाला पाउन सक्नुहुन्छ भने अब फिचर्सको बारेमा कुरा गर्नुपर्दा यसमा ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ, नेभिगेसन छ, राइड मोड्सहरू पाउन सक्नुहुन्छ भने फन टु राइड पाउन सक्नुहुन्छ। यसलाई राइड गर्दा चाहिँ हजुरहरूले एकदमै आनन्द महसुस गर्न सक्नुहुन्छ। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा यो अरू स्कुटरभन्दा अलिकति माइलेज चाहिँ कम पाउन सक्नुहुन्छ। हजुरहरूलाई 42 टु 45को माइलेज पाउन सक्नुहुन्छ भने स्लाइटली अरू स्कुटरभन्दा अलिकति चाहिँ हेभी पाउन सक्नुहुन्छ यो स्कुटर। अब मैले राखेको थिएँ सेकेन्ड नम्बरमा भनेको हिरो जुम 125। यो चाहिँ एउटा ब्यालेन्स पर्फर्मेन्स स्कुटर पनि भन्न सकिन्छ। हजुरहरू यदि डेली राइड गर्नुहुन्छ, ओकेजनली हाइवे जानुहुन्छ भने चाहिँ हजुरहरूले यो स्कुटर लिन सक्नुहुन्छ। अब यसको प्रोजको बारेमा कुरा गर्नु पर्दा एन्टर्क र यसमा चाहिँ पावर र पर्फर्मेन्स चाहिँ लगभग उस्तै नै पाउन सक्नुहुन्छ भने एकदमै माइलेजमा चाहिँ हजुरहरूले अलिकति ज्यादा पाउन सक्नुहुन्छ एन्टर्कभन्दा। अब विलको बारेमा कुरा गर्नुपर्दा यसमा विल पनि अरूभन्दा चाहिँ बेटर पाउन सक्नुहुन्छ र जसले गर्दा चाहिँ स्टेबल हुन्छ र हजुरहरूले लङ राइड गर्दा चाहिँ एकदमै कम्फर्टेबल फिल गर्न सक्नुहुन्छ यो स्कुटरमा। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा स्लाइटली अलिकति हेभी छ रेजेडआर भन्दा चाहिँ र एन्टर्क भन्दा चाहिँ लगभग उस्तै नै पाउन सक्नुहुन्छ यो। अब कम्पेयरै हुँदैन किनकि फिचर्समा चाहिँ एन्टर्कमा नेक्स्ट लेभल फिचर्सहरू पाउन सक्नुहुन्छ हजुरहरूले भने यसमा त्यस्तो फिचर्सहरू चाहिँ पाउन सक्नु हुँदैन हिरो जुम 125मा। अब यामाहा रेजेडआर 125को बारेमा कुरा गर्नुपर्दा यो चाहिँ एकदमै माइलेज प्लस लाइट वेटको किङ पनि भन्न सकिन्छ यसलाई। हजुरहरू डेली सिटी राइड गर्नुहुन्छ या त हजुरहरू पहिलोचोटि स्कुटर किनेर चलाउने सोच बनाइराख्नु भएको छ या त हजुरहरू अलिकति बजेट पनि हेरेर अलिकति लाइट वेट, अब लड्दाखेरि कसरी के हुन्छ वाला अब सोच्नुहुन्छ भने हजुरहरूले चाहिँ यामाहा रेजेडआरतिर पनि चाहिँ जान सक्नुहुन्छ। अब बेस्ट माइलेज दिन्छ, हजुरहरूले 50 प्लसको माइलेज पाउन सक्नुहुन्छ। अरू स्कुटरभन्दा एकदमै लाइट वेट पाउन सक्नुहुन्छ। यसमा चाहिँ 99 केजीको मात्रै वेट पाउन सक्नुहुन्छ भने इजी ह्यान्डलिङ, हजुरहरूले ट्राफिक जामहरूमा पनि हजुरहरूले इजिली ह्यान्डल गर्न सक्नुहुन्छ र स्मुथ इन्जिन पाउन सक्नुहुन्छ यसमा।
अब कोन्सको बारेमा कुरा गर्नुपर्दा अरूभन्दा पावर एकदमै थोरै पाउन सक्नुहुन्छ। हाई स्पिडको लागि यो स्कुटर बनेको होइन र हजुरहरूले सस्पेन्सन चाहिँ अलिकति युजल्ली अलिकति हार्ड भए जस्तो फिल चाहिँ गर्न सक्नुहुन्छ। अब हजुरहरू माइलेजको लागि लिँदै हुनुहुन्छ भने हजुरले चाहिँ यामाहा रेजेडआरतिर जान सक्नुहुन्छ। हजुरहरू होइन पावर पर्फर्मेन्स जानुहुन्छ भने हजुरहरूले एन्टर्क लिन सक्नुहुन्छ र हजुरहरू चाहिँ त्यो पावर प्लस माइलेज पनि हल्का हेर्नुहुन्छ भने चाहिँ हजुरहरूको लागि हिरो जुम चाहिँ अलिकति बेस्ट हुनसक्छ। अब हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरूको लागि।